नमस्कार सम्पूर्णमा, यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला। आजको एक्जाम कस्तो गर्नुभयो तल बक्समा कमेन्ट गर्न भन्न नछुटाउनु होला। आज हामीले बीबीएस थर्ड इयरको फाइनान्सको एकदम धेरै इम्पोर्टेन्ट च्याप्टर, त्यो च्याप्टरभित्रबाट यी कुरालाई मात्रै हेर्नुभयो भने पनि तपाईँको 95 प्लस एक्जाममा लिएर आउनुहुनेछ। किनभने फाइनान्सको अब एउटा लास्ट एक्जाम बाँकी छ र तपाईँहरूको बीबीएस थर्ड इयरको ओभरअल चारवटा सब्जेक्ट एक्जाम राम्रोसँग दिनुभयो होला। आजको एक्जाम क्वेसन्स पेपर बहुत सजिलो नै थियो। तपाईँले जस्तो प्रकृतिको एक्सपेक्ट गर्नुभएको थियो, होप सो त्यस्तै प्रकृतिको क्वेसन्सहरू आएको थियो। किनभनेदेखि हामीले तपाईँहरूलाई प्रिपरेसन गराउनको लागि डे टु डे भिडियोजहरू अपलोड गरिरहेको छौँ र यदि तपाईँलाई यो भिडियोको पार्ट 2 पनि चाहिन्छ भने चाँडोभन्दा चाँडो कमेन्ट गर्नुहोला। पार्ट 2 भिडियो पनि हामी सकेसम्म चाँडो आज नै अपलोड गरिदिनेछौँ। र थ्योरीको अल च्याप्टरको full solution video with notes चाहिन्छ भनेदेखि त्यसको लागि पनि हजुरले कमेन्ट गर्न भने नछुटाउनुहोला। सुरु गरौँ आजको यो भिडियो। हे एभ्रिवान, के तपाईँ कक्षा 12 मा पढ्ने स्टुडेन्ट हुनुहुन्छ? के तपाईँलाई कक्षा 12 को इङ्ग्लिस, अकाउन्ट, इकोनोमिक्स अथवा भनौँ अरू अरू सब्जेक्टहरू पनि गाह्रो लागिरहेको छ भनेदेखि एनडी गुरु प्लेटफर्मले नेपालमै quality of education with affordable फीमा provide गरिरहेको छ। अब जोइन कसरी गर्ने भन्ने मनमा सोचिरहनु भएको छ भने डाइरेक्ट हाम्रो वेबसाइटमा भिजिट गरेर साइन अप गर्न पनि सक्नुहुन्छ अथवा तपाईँले हामीलाई वाट्सएपमा टेक्स्ट गर्न सक्नुहुन्छ। WhatsApp number 9745862965 र वेबसाइट www.nagendradhimal.com.np। त्यहाँ गएर कोर्समा गएर हजुरले अल कोर्सेसमा गइसके पछाडि साइन अपको बटनमा क्लिक गरेर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। आज हामीले बीबीएस थर्ड इयर फाइनान्सको इम्पोर्टेन्ट च्याप्टर र त्यो च्याप्टरभित्र के के कुरा पढ्नुपर्छ, कति मार्क्सको न्युमेरिकल सोध्छ, कति मार्क्सको थ्योरी हुन्छ। आजसम्म म कलेज पनि गएको छैन, फाइनान्सको बुक पनि पल्टाएको छैन, तर मलाई फाइनान्स जसरी होस् पास गर्नु छ र बीबीएस फोर्थ इयरमा कुनै पनि सब्जेक्ट नलागिकन फेरि फोर्थ इयरको मैले एक्जामको प्रिपरेसन गर्नुपर्छ भन्ने धेरैजनाको डिमान्ड भएको कारणले गर्दा एनडी गुरु प्लेटफर्मले तपाईँहरूको लागि सर्ट, स्विट र इजी वेबाट सिक्न र सिकाउनको लागि चाहिँ यो भिडियो बनाउँदैछ। अब तपाईँले यदि सबै प्रकृतिको च्याप्टरको नोट्सहरू चाहिन्छ भनेदेखि चाहिँ हाम्रो वेबसाइट nagendradhimal.com.np visit गर्न सक्नुहुनेछ अथवा डिरेक्टली हजुरले वेबसाइट भिजिट गर्न सक्नुहुन्न भने क्रोममा गएर तपाईँले चाहिँ बीबीएस थर्ड इयर फाइनान्सको नोट्स भनेर सर्च गर्नुभयो भनेदेखि चाहिँ फर्स्टमै आउनेछ अथवा सेकेन्ड थर्डतिर एनडी गुरु प्लेटफर्म भनेर देख्नुहुन्छ, त्यहाँ क्लिक गरेर हेर्नुभयो भने पनि भइहाल्छ है। र कुरा गरौँ, तपाईँहरूसँग अल टुगेदर 9वटा च्याप्टर छ। 9वटा च्याप्टरमा पनि 3टा च्याप्टर चाहिँ पुरै थ्योरीको लागि नै कभर गरिएको छ र त्यो थ्योरी पनि तपाईँहरूको लगभग 35 प्लस आउँछ, भनेको मतलब 35 देखि तपाईँहरूलाई 45 सम्मको थ्योरी सोध्छ र न्युमेरिकल भनेको 60 देखि 65 मार्क्ससम्मको सोध्छ। अल टुगेदर तपाईँहरूलाई सोध्ने भनेको 125 मार्क्सको सोध्छ र तपाईँहरूले गर्नुपर्ने 100 मार्क्सको मात्रै हो है। अब कुन च्याप्टर इम्पोर्टेन्ट छ, कुन च्याप्टरबाट के पढेर जाने, त्यो सबै कुरा चाहिँ यो भिडियोमा मजाले एक्सप्लेन गरिदिनेछौँ हामीले। त्यही भएर स्किप नगरिकन यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला र हाम्रो च्यानलबाट आएको भिडियोहरू कस्तो लाग्छ तपाईँहरूको लागि त्यो कमेन्ट गर्न भने पनि नछुटाउनुहोला। तपाईँको एउटा कमेन्ट र सब्सक्राइबरले हामीलाई अरू भिडियो बनाउनको लागि चाहिँ थप ऊर्जा र उत्साह मिल्नेछ। हामीसँग 9वटा च्याप्टरमध्ये पहिलो chapter Introductions to Fundamental of Finance भन्ने छ, जसमा सबैभन्दा सुरुमा यो 10 देखि 15 मार्क्सको यो च्याप्टरबाट थ्योरी सोध्छ। पुरै थ्योरीको च्याप्टर हो यो। अब यो भित्रबाट तपाईँले के के टपिकलाई फोकस गर्ने भन्दा financial system and its components। Financial system भन्ने बित्तिकै it is a interrelated components of financial intermediates, financial instrument होइन, रेगुलेटरिज बडीहरू, ट्याक्स कलेक्सनका कुराहरू, यी सम्पूर्ण कुरा, फाइनेन्सियल इन्टरमिडिएट्सहरू, जति पनि हामीले फाइनेन्सभित्र पढ्नुपर्ने टपिकहरू छ ती सम्पूर्ण कुरालाई नै फाइनेन्सियल सिस्टम भनेर भन्छौँ। अब यसको कम्पोनेन्ट्समा हामीले financial instrument, financial intermediate, financial market होइन, त्यसै गरी तपाईँको चाहिँ फाइनेन्सियल इन्टरमिडिएट्सका कुराहरू, त्यसै गरी ट्याक्स रेगुलेसनका कुराहरू, अथोरिटी बडिजका कुराहरू, यी कुराहरू चाहिँ तपाईँले फाइनेन्सियल सिस्टमको डेफिनेसन, फाइनेन्सियल सिस्टमको components, process of fund transfer from saving units to surplus units, surplus युनिटबाट saving युनिट्समा अथवा डेफिसिट युनिट्सबाट सरप्लस युनिटमा कसरी फन्ड ट्रान्सफर हुन्छ भन्ने कुरा चाहिँ प्रोसेस अफ फन्ड ट्रान्सफर पढ्नु होला। Size and structure of Nepalese financial system, commercial bank, insurance company, depositor institution, non depositor institution, यी कुराहरू पढ्नु होला। अर्को फाइनेन्सियल इन्टरमिडिएट्स भन्छ। यो भनेको चाहिँ सेभरबाट बरोवर अथवा भनौँ सेभरबाट बरोवरमा फन्ड चाहिँ फ्यासिलिटी गर्नको लागि, फन्ड ट्रान्सफर गर्दा फेसिलिटेसन प्रोभाइड गर्नको लागि, जस्तो मानौँ किन्ने मान्छे र बेच्ने मान्छे बिचमा चाहिँ एउटा पुलको रूपमा काम गर्ने एउटा जुन तपाईँको इन्स्टिट्युसनहरू हुन्छ, त्यसलाई हामीले फिनान्सियल इन्टरमिडिएट्स भनेर भन्छौँ। यिनीहरूलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ बायर र सेलर बिचमा चाहिँ फन्ड ट्रान्सफर गर्नको लागि हेल्प गर्ने एउटा संस्था हुन्छ, जसलाई हामीले फाइनेन्सियल इन्टरमिडिएट्स भन्छौँ। अब हामीले फाइनेन्सियल इन्टरमिडिएट्समा चाहिँ दुईवटा कुरा पढ्छौँ, एउटा डिपोजिटरी इन्स्टिट्युसन र नन डिपोजिटरी इन्स्टिट्युसनहरू। फाइनेन्सियल इन्टरमिडिएट्सका टाइप्समा पनि हामीले हेर्छौँ, यहाँनिर यसका फङ्सनका कुराहरू हेर्छौँ, फाइनेन्सियल इन्टरमिडिएट्सका टाइप्सका कुराहरू हेर्छौँ है। यति कुरा हेर्नुभयो भने इन्ट्रोडक्सन पार्टमा तपाईँलाई इनफ हुन्छ र थ्योरी भनेको यहाँबाट 10देखि 15 मार्क्सको सोध्छ। Chapter 2, financial instrument and interest rate। यो न्युमेरिकलको लागि बहुत सजिलो र हेभी मार्क्स मार्जिन हो। यहाँबाट तपाईँहरूलाई 15 प्लस 2 मार्क्सको पनि सोधिन सक्छ, कहिलेकाहीँ 2 प्लस 10 मार्क्सको पनि सोध्न सक्छ, तर धेरैजसो अहिलेसम्मको हिस्ट्रीमा हेर्ने हो भने 15देखि 17 नम्बरको मार्क्स सोधिरहेको छ। र यसमा भनेको चाहिँ तपाईँले सबैभन्दा सुरुमा फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको के हो भनेर सबैभन्दा सुरुमा पढ्न पऱ्यो। अनि फाइनेन्सियल इन्स्ट्रुमेन्टको टाइप्समा हामीले जस्तो कमर्सियल पेपर, ट्रेजरी बिल होइन, euro dollar, certificate deposit, banker acceptance हो, यस्ता कुराहरू जति पनि छन् ती कुराहरू हेर्न पऱ्यो। र यसमा मेन कुरा पढ्नुपर्ने भनेको चाहिँ डिस्काउन्ट रेटका कुरो पढ्नु पऱ्यो है। डिस्काउन्ट रेटको एफभी निकाल्ने, त्यस पछाडि पिपी निकाल्ने, अर्को इन्भेस्टमेन्ट रेट आइआर र इन्ट्रेस्ट रेट। यसमा भनेको प्योर एक्सपेक्टेसन थ्योरी लाएर निकाल्ने र प्योर एक्सपेक्टेसन थ्योरी नलाइकन निकाल्ने। भनेको मतलब के निकाल्नु पऱ्यो? Interest rate K star plus IP, inflation रेटहरू, त्यस गरी तपाईँको डिफल्ट प्रिमियम रिस्कका कुराहरू, लिक्विडिटी प्रिमियम रिस्कका कुराहरू, मार्केट प्रिमियम रिस्कका कुराहरू, यी कुराहरू के के छन् सबै जोडेर हामीले प्योर एक्सपेक्टेसन थ्योरी र प्योर एक्सपेक्टेसन थ्योरी नलाइकन निकाल्ने पढ्नुपर्ने हुन्छ financial instrument and interest rate। यहाँबाट तपाईँलाई थ्योरी भन्दा पनि यहाँबाट न्युमेरिकलको लागि प्रिपेयर गर्नु होला। 15देखि 17 मार्क्सको न्युमेरिकल यहाँबाट सोध्छ च्याप्टर 2बाट। च्याप्टर 3मा डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भन्छ। डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भनेको त्यस्तो प्रकृतिको फाइनेन्सियल इन्स्टिट्युसन हो जसले चाहिँ डिपोजिट कलेक्सन गर्छ। जस्तो को हो भन्दाखेरि हामीले सेभिङ इन्भेस्टमेन्ट, तपाईँको चाहिँ सेभिङ ब्याङ्कहरू, पोस्टल ब्याङ्कहरू होइन, क्रेडिट कलेक्सन ब्याङ्कहरू, त्यसै गरी तपाईँको कमर्सियल ब्याङ्कहरू, जसले चाहिँ के गर्छ भन्दाखेरि कस्टमरहरूबाट डिपोजिट कलेक्सन गर्छ र त्यसलाई चाहिँ फर्दर इन्भेस्टमेन्ट गर्ने, लोनहरू दिनको लागि फेसिलिट गर्छ भने त्यसलाई डिपोजिटरी इन्स्टिट्युसन भनिन्छ। जस्तो तपाईँले कुनै एउटा ब्याङ्कमा लगेर तपाईँले क्यास डिपोजिट गर्नुभयो भने नेपाल ब्याङ्क लिमिटेड छ होइन, NMB bank limited, global IME bank, त्यसै गरी नबिल ब्याङ्क, यिनीहरू के भए? Depository institution. जस्तो फाइनेन्स कम्पनीहरू हुन्छन् होइन, माइक्रो फाइनेन्स कम्पनीहरू हुन्छन्, यिनीहरूले के गर्छन्? डिपोजिट कलेक्सन गर्छन्, लोनहरू दिन्छन्, त्यही भएर यिनीहरूलाई डिपोजिटरी इन्स्टिट्युसन भनिन्छ। अब यसमा तपाईँले इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट नपढ्नु होला, पर्दैन। यसमा पढ्नुपर्ने कुरा भनेको रेसियो। रेसियोको फर्मुला धेरै छ, त्यसको टिप्स एन्ड ट्रिक्स चाहिँ चाहिन्छ भनेदेखि चाहिँ म तपाईँहरूलाई फर्मुलाको लिस्ट वेबसाइटमा राखिदिन्छु, त्यहाँ गएर हेर्नु होला, बहुत सजिलो छ। यसमा तपाईँले चाहिँ प्रफिट मार्जिनका कुराहरू, ठिक छ, त्यसै गरी तपाईँको चाहिँ इन्ट्रेस्ट इन्कमका कुराहरू, इन्ट्रेस्ट एक्सपेन्सेसका कुराहरू पढ्नु होला होइन। त्यसै गरी तपाईँको चाहिँ यी सम्पूर्ण कुराहरू चाहिँ रेसियो पढ्नु होला। यसमा रेसियो 15 नम्बरको सोध्छ, बहुत सजिलो छ। एभरेज इन्ट्रेस्ट दिएर कम्पेरिजन गर्न पनि सोध्छ। र यो ग्रुप सोमा तपाईँको ग्रुप सीमा सोध्ने भनेको चाहिँ डिपोजिटरी फिनान्सियल इन्स्टिट्युसन रेसियो एनालिसिसबाट सोध्छ। यो रेसियोको फर्मुला पढ्नुभयो भनेदेखि इनफ हुन्छ यसमा च्याप्टर 3बाट। अर्को नन डिपोजिटरी फिनान्सियल इन्स्टिट्युसन। अब यसमा सबैभन्दा सुरुमा हामीले पढ्नुपर्ने कुरा भनेको चाहिँ यहाँबाट तपाईँहरूलाई 5 नम्बरको थ्योरी पनि सोध्न सक्छ, 5 नम्बरको न्युमेरिकल, कहिलेकाहीँ 10 नम्बरको न्युमेरिकल सोधेर थ्योरी 0 पनि सोध्न सक्छ, तर कहिलेकाहीँ थ्योरी प्लस न्युमेरिकल दुइटै सोध्छ। त्यही भएर सबैभन्दा सुरुमा नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भनेको प्रिमियम कलेक्सन गर्ने, तर के डिपोजिट नगर्ने भन्दाखेरि चाहिँ तपाईँको कलेक्सनहरू चाहिँ डिपोजिट नगर्ने, ठिक छ। त्यसलाई चाहिँ हामीले नन डिपोजिटरी फिनान्सियल इन्स्टिट्युसन भनेर भन्छौँ है। अब यसमा चाहिँ तपाईँले सबैभन्दा सुरुमा कन्सेप्ट र टाइप्स, इन्सुरेन्स कम्पनीको टाइप्स पढ्नु होला, एउटा लाइफ इन्सुरेन्स कम्पनी र नन लाइफ इन्सुरेन्स कम्पनीहरू। अब लाइफ इन्सुरेन्स कम्पनीमा पनि के कस्ता पोलिसीहरू हुन्छन् त्यसका कुरा गर्नु होला, term life insurance, endowment policy होइन, तपाईँको चाहिँ लमसम बेसिसका कुराहरू। अनि यसमा पढ्नुपर्ने कुरा भनेको चाहिँ म्युचुअल फन्डको न्याब निकाल्ने, नेट एसेट्स भ्यालु निकाल्ने है न्युमेरिकलमा है। थ्योरीमा पढ्नुपर्ने भनेको concept of non depository institution, अर्को टाइप्स अफ इन्सुरेन्स कम्पनी, यति पढ्नुपर्छ। र त्यसै गरी न्युमेरिकलमा पढ्नुपर्ने भनेको म्युचुअल फन्ड है। म्युचुअल फन्ड म्युचुअल फन्डमा पनि तपाईँको नेट एसेट्स भ्यालु न्याब निकाल्ने, assets minus liabilities divide by outstanding salary गरेर, आउटस्ट्यान्डिङ तपाईँको सेयर जति छ त्यो गरेर, अनि अफरिङ प्राइस निकाल्ने। त्यसै गरी तपाईँको चाहिँ डिस्काउन्ट पर्सेन्टेज, प्रिमियम पर्सेन्टेजहरू जोडेर, अनि लोड फीहरू जोडेर, लोड फी नदिकनको यो कुराहरू चाहिँ तपाईँले यहाँनिर पढ्नु होला। अरू केही पनि पढ्नु पर्दैन, बहुत सजिलो च्याप्टर छ। च्याप्टर 5मा एन्सिलेसरी फाइनेन्सियल सर्भिस भन्छ। यो एन्सिलेसरी फाइनेन्सियल सर्भिस भन्ने बित्तिकै तपाईँको के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जस्तो तपाईँको फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू हामीले पढ्दै गर्दा, फाइनेन्सियल सिस्टमहरू पढ्दै गर्दाखेरि चाहिँ कुनै पनि देशको फाइनेन्सियल सिस्टम अथवा भनौँ ओभरअल फाइनेन्सियल मार्केटलाई कभर गर्ने, जस्तो एउटा मान्छेले सेयर बाई गर्छ भने अर्को मान्छेले सेयर के तपाईँको चाहिँ सेल गरिरहेको हुन्छ, त्यो तिनीहरू बिचमा चाहिँ के गर्ने भन्दा डिल गरिदिने, सेटलमेन्ट गरिदिने, सेयर आफैले किनेर राख्ने, पछि बेच्ने होइन। त्यसै गरी तपाईँको चाहिँ मानौँ कुनै पनि बोन्डको रेटिङ गर्ने, यी सम्पूर्ण कुराहरूसँग रिलेटेड चाहिँ एन्सिलरी फाइनेन्सियल सिस्टम अथवा सर्भिससँग रिलेटेड हुन्छ। यो पुरै थ्योरी च्याप्टर हो, यहाँबाट 10 नम्बरको थ्योरी सोध्छ तपाईँहरूलाई। र एन्सिलरी फाइनेन्सियल सर्भिसमा चाहिँ यसको कन्सेप्टका कुराहरू पढ्नु होला। Investment bank and its function, investment banks भनेको के हो अनि फङ्सन भनेको अन्डर राइटिङका कुराहरू होला, एडभाइजरी सर्भिसहरू दिने कुराहरू होलान् होइन। अर्को security and dealer and broker भन्छ। अब डिलर भन्नाले चाहिँ आफ्नै पोसेसनमा सेक्युरिटी अथवा सेयरहरू खरिद गरेर राख्ने र पछि चाहिँ तपाईँको के गर्ने भन्दा आस्क प्राइस र बिड प्राइसमा बेच्ने। अनि ब्रोकर भन्ने बित्तिकै सेलर र बायर बिचमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ सेटलमेन्ट गरिदिने है, त्यसलाई चाहिँ हामीले ब्रोकर भन्छौँ। यसको फङ्सन, यसको डिफ्रेन्स पढ्नु होला। टाइप्स अफ स्टक ब्रोकरहरू पढ्नु होला। क्रेडिट रेटिङ एजेन्सीहरू भनेको मतलब चाहिँ कुनै पनि एउटा संस्थाले चाहिँ टाइममा लिएको पैसा तिर्न सक्छ कि सक्दैन, डेप्ट अब्लिगेसन र इन्ट्रेस्टहरू चाहिँ रिपेमेन्ट गर्न सक्छ कि सक्दैन टाइममा भनेर त्यो जति पनि क्रेडिट रेटिङहरू दिइन्छ, जस्तो ए प्लस प्लस, ए माइनस होइन, ए एबी यस्ता होइन, बी रेटिङहरू। अब नर्मल्ली हाम्रो नेपालको कन्डिसनमा चाहिँ तिनवटा क्रेडिट रेटिङहरू छन्, एउटा इक्रा नेपाल भन्ने छ, केयर नेपाल लिमिटेड भन्ने छ र अर्को इन्फर्मेरिज नेपाल लिमिटेड भन्ने छ। त्यस पछाडि अर्को भनेको क्रेडिट ब्युरोहरू, डिपोजिट एन्ड क्रेडिट ग्यारेन्टी फन्डहरू। क्रेडिट ब्युरो भन्ने बित्तिकै क्रेडिट अब्जर्भेसन गर्ने, डिपोजिट र क्रेडिट ग्यारेन्टी फन्डहरू प्रोभाइड गरिदिने, एलसी प्रोभाइड गर्नेहरू। यो अलिकति लेन्दी भए तापनि पढ्नुपर्ने कुराहरू यी नै हुन्। यसका फङ्सनहरू, यसका तपाईँको चाहिँ इम्पोर्टेन्सहरू यति मात्रै पढिदिनु होला, यहाँभन्दा अरू केही पनि हेर्न पर्दैन। यति हेरिसकेपछि 10 मार्क्स फिक्स नै भयो च्याप्टर 5बाट। च्याप्टर 6बाट प्राइमरी मार्केट अपरेसन भन्छ। अब प्राइमरी मार्केट अपरेसन भन्ने बित्तिकै तपाईँले सबैभन्दा सुरुमा चाहिँ प्राइमरी मार्केट भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि सबैभन्दा सुरुमा पब्लिकको लागि इनिसियल्ली अफर गरिएको सेयरलाई जहाँ चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ फर्स्ट टाइम कुनै पनि सेयर लगेर पब्लिकको लागि बेचिन्छ भने त्यसलाई प्राइमरी मार्केट भनेर भनिन्छ। र यसको प्राइमरी मार्केटको टाइप्स, मार्केटको टाइप्स भन्ने बित्तिकै हामीले दुईवटा मार्केट पढ्छौँ, एउटा भनेको चाहिँ प्राइमरी मार्केट र सेकेन्डरी मार्केट होइन। त्यसै गरी तपाईँको क्यापिटल मार्केट र मनी मार्केट भन्ने कुरा पढ्छौँ। अब यसमा चाहिँ सबैभन्दा सुरुमा हामीले के गर्छौँ भन्दाखेरि चाहिँ अब तपाईँको चाहिँ इक्विटी सेयरका कुराहरू, पब्लिक अफरिङका कुराहरू, हामीले कति सेयर बेच्ने होइन, अनि number of new share offer, कति number of new share offer गर्ने, यो 10 नम्बरको लागि बहुत सजिलो छ। चार पाँचवटा तिनवटा फर्मुला सम्झिनु हो भने भइहाल्छ। यसमा चाहिँ value of right and ex value of share निकाल्ने कसरी, यो फर्मुला सम्झिनु भयो भने र त्यो गर्नुभयो भने दुई चारवटा प्र्याक्टिस गर्नु भने एक डेढ घन्टामा तपाईँको रिभिजन भइ नै हाल्छ है। हामीसँग टाइम पनि छ, 2 डेजको टाइम छ भनेपछि अभियसली गर्न सकिहालिन्छ। अर्को च्याप्टर 7मा सेकेन्ड्री मार्केट अपरेसन भन्छ। सेकेन्ड्री मार्केट अपरेसन भन्ने बित्तिकै हामीले अगाडि नै जति पनि तपाईँको इस्यु भइसकेका सेयरहरू छन् त्यसलाई खरिद बिक्री गर्ने मार्केटलाई हामीले सेकेन्ड्री मार्केट भनेर भन्छौँ। यसमा हामीले नेप्सेको भ्यालु इन्डेक्सहरू, टोटल भ्यालु इन्डेक्स, अनि त्यसै गरी तपाईँको चाहिँ भ्यालु वेटेड इन्डेक्सहरू, नेप्से रिटर्नहरू, होल्डिङ पिरियड रिटर्नहरू, यसमा हामीले निकाल्नुपर्ने तिनवटा कुरा मात्रै। यसमा प्रिभियस इयर, बेस इयर र करेन्ट इयरको डिफ्रेन्सेस निकालेर त्यसलाई डिभाइड गर्ने मात्रै हो, निक्लिहाल्छ। बहुत सजिलो च्याप्टर छ सेकेन्ड्री मार्केट अपरेसन। तपाईँले आधी घन्टा मात्रै मजाले तपाईँले टाइम दिएर हेर्नुभयो भने सेकेन्ड्री मार्केट अपरेसन तपाईँले गर्न सकिहाल्नुहुन्छ, गाह्रो केही पनि छैन। यसमा भ्यालु वेटेड इन्डेक्स पढ्नु होला एउटा, अर्को नेप्से रिटर्न जसलाई हामीले होल्डिङ पिरियड रिटर्न अथवा एचपिआर पनि भनेर भन्छ है। अर्को chapter 8 financial regulation and regulatory authorities, यो थ्योरी हो, थ्योरी 10 नम्बरको सोध्छ यहाँबाट तपाईँहरूलाई। यसमा सबैभन्दा सुरुमा फाइनेन्सियल रेगुलेसन भनेको के हो भनेर पढ्नु होला। यसको मिनिङ फाइनेन्सियल रेगुलेसन भन्ने बित्तिकै हाम्रो फाइनेन्सियल मार्केटभित्र चाहिँ हामीले सेयरहरू खरिद बिक्री गर्दाखेरि के कसरी गर्ने भनेर चाहिँ त्यो बाउन्ड्री, रुल्स, रेगुलेसन होइन, त्यसको सिस्टमहरू सेट गरिदिने जति पनि एक्टहरू हुन्छन्, त्यसलाई हाम्रो प्रोसिजियरहरू हुन्छन्, त्यसलाई नै हामीले फिनान्सियल रेगुलेसन भनेर भन्छौँ। किन गर्नुपर्छ त्यस्तो भन्दाखेरि फ्रडबाट तपाईँको चाहिँ मोनिटरिङ गर्नको लागि होइन, एक्सेसहरू गर्नको लागि चाहिँ हामीले ती सम्पूर्ण कुराहरू चाहिँ फाइनेन्सियल रेगुलेसन र रेगुलेटरी अथोरिटिज बडीहरू हुन्छन्, तिनीहरूले चाहिँ के गर्छन्, मोनिटरिङहरू गर्ने काम गर्छन्।
यसको मिनिङ पढ्नु होला। अर्को भनेको चाहिँ राइट एन्ड ड्युटिज पावरका कुराहरू, अनि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्टका कुराहरू, नेपाल राष्ट्र ब्याङ्कको पावर एन्ड ड्युटिजका कुराहरू, फरेन एक्सचेन्ज एक्टका कुराहरू, इन्सुरेन्स एक्ट, एन्टी मनी लन्ड्रीका कुराहरू र पावर एन्ड राइट्स पढ्नु होला। यति मात्रै। ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको पावर एन्ड राइट्स, नेपाल राष्ट्र ब्याङ्कको पावर एन्ड राइट्स, त्यसै गरी फरेन एक्सचेन्ज एक्टको पावर एन्ड राइट्स, इन्सुरेन्स एक्टको पावर एन्ड राइट्स र एन्टी मनी लन्ड्रीको पावर एन्ड राइट्स, यति पढ्नु होला। यहाँबाट 10 नम्बरको थ्योरी सोध्छ। कुनै न्युमेरिकल आएन भने पनि तपाईँले थ्योरी गरेर पनि पास गर्न सकिन्छ है। अर्को chapter 9, last chapter, exchange rate, foreign reserve and balance of payment। बहुत सजिलो च्याप्टर, यो जस्तो सजिलो च्याप्टर त कुनै पनि छैन। यसमा इन्ट्रेस्ट रेट क्यालकुलेसन गर्नुपर्छ, goods and service of net balance calculation गर्नु पऱ्यो। अर्को भनेको चाहिँ ब्यालेन्स अफ पेमेन्ट र अर्को भनेको primary income and secondary income net balance calculation गर्नुपर्छ। बहुत सजिलो च्याप्टर छ। यदि तपाईँलाई यो भिडियोमा हामीले जतिवटा च्याप्टर भनेको छौँ र जे जे कुरा इम्पोर्टेन्ट भनेको छौँ, यसको फुल सल्युसन र थ्योरीको फुल सल्युसन चाहिन्छ भने पार्ट 2 भिडियो भनेर कमेन्ट गर्नुहोला। र यो भिडियो तपाईँको लागि इम्पोर्टेन्ट छ भनिसके पछाडि अभियसली तपाईँको साथीको लागि इम्पोर्टेन्ट छ, त्यही भएर साथीहरूलाई पनि सेयर गर्न भने नछुटाउनु होला। अब थ्योरी तपाईँहरूलाई 35 भन्दा माथि सोध्छ, न्युमेरिकल भनेको 65 अथवा कहिलेकाहीँ 60 पनि सोधिदिन सक्छ। थ्योरीको लागि इम्पोर्टेन्ट च्याप्टर कुन कुन भयो? थ्योरीको लागि च्याप्टर 8 एउटा, जसलाई हामीले financial regulation and regulatory authorities भन्यौँ। त्यसै गरी अर्को भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि थ्योरीको लागि इम्पोर्टेन्ट भनेको च्याप्टर 5 एन्सिलरी फाइनेन्सियल सर्भिस र chapter 1 introduction of fundamental of finance। यहाँबाट फाइनेन्सियल सिस्टम, कम्पोनेन्ट्स, त्यसै गरी प्रोसिजर अफ फन्ड ट्रान्सफरका कुराहरू, इन्टरमिडिएटका कुराहरू, यति कुरा पढ्न पऱ्यो। त्यति कुरा पढिसके पछाडि थ्योरीलाई पनि कम्प्लिट हुन्छ। र 10 मार्क्सको लागि न्युमेरिकल भनेको बहुत सजिलो सजिलो च्याप्टरहरू मैले भने, जस्तो chapter 4 non depository financial institution, तपाईँलाई कहिलेकाहीँ 10 मार्क्सको प्लस 5 मार्क्सको पनि सोध्न सक्छ, कहिलेकाहीँ 5 5 गरेर थ्योरी प्लस न्युमेरिकल सोध्न सक्छ। बहुत सजिलो छ। अनि 15 नम्बरको लागि तपाईँले प्रिपेरेसन गर्नै पर्ने डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन, 15 नम्बरको न्युमेरिकल यहाँबाट फिक्स। च्याप्टर 2 र च्याप्टर 3 ग्रुप सीमा सोध्ने, लङ क्वेसन एन्सरमा सोध्छ तपाईँहरूलाई है। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अब तपाईँहरूले यसरी यति कुरा प्रिपरेसन गर्नुभयो भनेदेखि तपाईँहरूको फाइनेन्सको एक्जाम पनि, लास्ट एक्जाम पनि बहुत राम्रोसँग जानेवाला छ। अब यो भिडियो कस्तो लाग्यो, तपाईँको लागि हेल्पफुल छ कि छैन? छ भनेदेखि छ भन्नुहोला, छैन भनेदेखि फर्दर पार्ट 2 पनि चाहियो भन्ने लाग्छ भनेदेखि पार्ट 2 को लागि पनि तपाईँहरूले कमेन्ट गर्नुहोला र हामी सकेसम्म पार्ट 2 को भिडियो पनि तपाईँहरूलाई चाँडोभन्दा चाँडो अपलोड गरिदिनेछौँ, जस कारणले गर्दा तपाईँहरूको एक्जाम प्रिपरेसनको लागि बहुत सहज हुनेवाला छ। Thank you so much for watching this video। First time च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने चाहिँ नछुटाउनुहोला।